छेड़ी पर धऽ लेलकै ओ काटतै कि नहि, तऽ ओकरा काटि के तकर बादमे फेर एतऽ काटऽ लागतै।
एहिके नहि बान्हबै तऽ खानामे देबै कते? हेलीकॉप्टर से कते गिराबै?
एना करू।
हेलीकॉप्टर से अहाँ चावल देबै, कुछो देबै, अगर मार्केट जाय ला सुविधा रहतै तऽ नीक रहतै। आइसँ कते चूड़ा दऽ कऽ कते दिन खिएबै कते जनता के?
बाजार में अखन
साउन भादो पूरा बाकी है।
आलू 100 रुपये किलो दै छै।
अभी तऽ शुरुए भेलै बाढ़ि।
आलू 100 गाँव में 100 रुपये आलू दै छै।
एहो दऽ कऽ अगर नहि हेतै तऽ पिठो है ने साइड मे, पिठो काटि कऽ एहि पर धऽ कऽ बोरा गरम कऽ कऽ
नीमक के तते भाव है, कुछो नहि। लाइन काटि देने छै हमरा आरके, लाइनो नहि छै।
लाइन कते दिनसँ कटल छै?
आइ 5 दिन भऽ गेलै लाइन के कटल।
5 दिन भऽ गेलै।
अगर फोकस से करबै तऽ भऽ सकै, लेकिन पिठो पूरा है ने।
ओहि दिन एहि दिन जे छै तऽ अपने के नजर नहि काम जेतै। पानि दै छै या ई बोतल देखिए, बोतल है तते पर से पानि जायत।
अहाँके जल स्रोत मंत्री आयल तऽ ओ कहै से हमर बंदीपुरा नगरपालिका सब साल 4000 अथी पहुँच छलै, एहि बार 6000 पहुँचलै पानी के अथी।
हँ, आ चारि गो नदी अपना पुला से चारि गो नदी मिल जाइ है ने, ताहि पर विशेष भेलै।
घुर्मियो जोड़ा जाए, बहुते नदी जोड़ा जाए।
पठेर एते काटने छै पठेरबो लग।
एहिके भराबे के कम से कम संभव में राखू जे 15-20 दिन, 10 दिन 15 दिन बहुते लागि जायत के भीतर में अगर भऽ गेलै तऽ नीक
बहुत जल्दी भरत, बहुत जल्दी।
जनता के गारल नहीं हो जाए मेन नाका अहाँके यहाँ में जाए
रहतै। नहि तऽ ई जे चलि एतै अहाँके नेना जे तब नहि बान्हि सकबै अहाँ। महीना दिन के इंतजार करबै तऽ नहि बान्हि सकबै, कियाकि बाढ़ि बड़ा बाढ़ि एतै आ ई धार बहुत जल्दी एहिमे टचिंग करतै।
धारे में चलि एतै। आब अहाँके महीने आगे यानी सोची देखाय है से बड़का महीने अहाँके आ एक लगा अहाँके गिर पर दू लगा ने तऽ अहाँके धारे में घुसक बेसी डर।
अखन कटनी अखन तऽ बालू है ने।
कलवर्ट दिअ पड़तै, ओहि कलवर्ट रहतै तऽ ठीक रहतै। बोरे के होतै, बोरे
जनकपुर जाय लए लग पास के
अखन तत्काल बोरो
नहि नहि,
सुविधा नहि हेतै, दाना पानी सब बंद हेतै।
बोरा के देतौ तब होतै।
आ नहि बान्हू ने तऽ अहाँके धारे में घुसक बेसी डर है।
अइयर बान्हऽ पड़तै, अइयर बान्हऽ पड़तै, इएह ठाम बान्हऽ पड़तै।
ई ओहो ने अहाँके नेंगरा दिअ पड़त ने।
नहि।
ओहिमे
हँ, ओहि मोट
अखन तत्काल बान्हऽ
बेटी चोद घुसि
नेंगरा
पड़तै महीने के।
जाउ तऽ गाम के गाम चाटि जेतै।
ई धार एतै ने तऽ बाँसके पोलिंग कर सकै छी। देखै छी एस्पल देल छै नीचाँमे, एते 9 मीटर छै एस्पल। या देखियौ, एहिमे पोलिंग कर सकै छियै, ओतऽ नहि कर सकै छियै अहाँके।
अखन कतऽ जा रहल छी अपने सब?
हम सब छी अखनी मलहनिया इनरवा
की करै लए?
जे डुबान में पड़ल छै सबको देखे लागी।
अखन जे संघ समाजवादी पार्टी के प्रमुख सचेतक एवं प्रतिनिधि सभा सदस्य धनुषा क्षेत्र नंबर 2 के सांसद उमाशंकर अरगरिया जी जे फुलबरिया और मलहनिया के बीच में जे बांध टूटल छै, उ बांध हेल कऽ तेकर बावजूद भी अखन उ जे इनरवा और मलहनिया अनुगमन करऽ के लेल जा रहल छै, जे अखन एहि वीडियो के मार्फत से एकदम अपने सब प्रष्ट भऽ कऽ भी देख सकै छी जेकि लगभग 300 मीटर जति ई कमला नदी के जे पश्चिमबारी साइड के जे बांध छै उ पूरा तोड़ि देने छै।
550 मीटर।
धनुषा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य माननीय उमाशंकर अरगरिया आफ्नो निर्वाचन क्षेत्रमा विगत केही दिनदेखि अविरल वर्षाका कारण कमला नदीमा पानीको चाप एकदम बढी भएर धनुषा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत
खर है लपटाबै है खर बड़ी बड़ी।
गन्जी खोल।
जनकनन्दनी गाउँपालिका वडा नम्बर 1 इनरवा, मलहनिया, फुलबरिया, बलहा, कठाल, पत्नुका, खजुरी लगायतका गाउँहरूमा अविरल बाढी पहिरोबाट भएको जनधनको क्षतिप्रति गहिरो दुख व्यक्त गर्दै सम्बन्धित निकायहरूलाई राहत तथा उद्धारको लागि ध्यान आकर्षण समेत गराउँदै जनताहरूको माझमा पुगेर र सरकारले बाढी पीडितलाई समयमै राहत उपलब्ध गराउन माग गरेका छन्।
मोबाइल भिजा देबो तऽ हम कथी करबो? आबो ने कने उठबै छियो।
बाढी पीडितको पुनर्स्थापनाका लागि सरकारले तत्कालै निर्णय लिनु आवश्यक रहेको बताउँदै अरगरियाज्यूले भन्नुभयो, बाढीले बगाएका घरहरूको अविलम्ब निर्माण गर्नुपर्ने आवश्यक रहेको बताउनुभयो। अरगरियाज्यूले जिकिर पनि गरे, आफ्नो निर्वाचन क्षेत्रको पीडित जनताहरूलाई घर घरमा गई जनताहरूसँग भेटेर समस्या समाधानको लागि आफू संसदमा सानोभन्दा सानो कुराहरूको आवाज उठाउँदै गरिरहेका छु र यो विकट घडीमा यस्तो अवस्था देखेको बेलामा यो आवाज उठाएर समस्या समाधान छिटो गर्नेतर्फ लाग्ने बताउनुभयो।
यो दृश्य धनुषा जिल्लाको जनकनन्दनी गाउँपालिका वडा नम्बर 1 इनरवा मल्हनियाहरूको समावेश गरिएको छ। यसमा माननीय अरगरियाज्यूले घर घरमा गई जनताहरूको दुख पीडा बाँड्दै र समस्या समाधानतर्फ लाग्नुभयो। धनुषा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य माननीय उमाशंकर अरगरिया आफ्नो निर्वाचन क्षेत्रमा यही विगत केही दिनदेखि अविरल वर्षाका कारण कमला नदीमा पानीको चाप एकदम बढी भएर धनुषा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत जनकनन्दनी गाउँपालिका वडा नम्बर 1 इनरवा, मल्हनिया, फुलबरिया, बलहा, कठाल, पत्नुका, खजुरी लगायतका गाउँहरूमा अविरल बाढी पहिरोबाट भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै सम्बन्धित निकायहरूलाई राहत तथा उद्धारको लागि ध्यानाकर्षण समेत गराउँदै जनताहरूको माझमा पुगेर र सरकारले बाढी पीडितलाई समयमै राहत उपलब्ध गराउन माग गरेका छन्। बाढी पीडितको पुनर्स्थापनाका लागि सरकारले तत्कालै निर्णय लिनु आवश्यक रहेको बताउँदै अरगरियाज्यूले भन्नुभयो, बाढीले बगाएका घरहरूको अविलम्ब निर्माण गर्नुपर्ने आवश्यक रहेको बताउनुभयो। अरगरियाज्यूले जिकिर पनि गरे, आफ्नो निर्वाचन क्षेत्रको पीडित जनताहरूलाई घर घरमा गई जनताहरूसँग भेटेर समस्या समाधानको लागि आफू संसदमा सानोभन्दा सानो कुराहरूको आवाज उठाउँदै गरिरहेका छु र यो विकट घडीमा यस्तो अवस्था देखेको बेलामा यो आवाज उठाएर समस्या समाधान छिटो गर्नेतर्फ लाग्ने बताउनुभयो। यो दृश्य धनुषा जिल्लाको जनकनन्दनी गाउँपालिका वडा नम्बर 1 इनरवा मल्हनियाहरूको समावेश गरिएको छ। यसमा माननीय अरगरियाज्यूले घर घरमा गई जनताहरूको दुख पीडा बाँड्दै र समस्या समाधानतर्फ लाग्नुभयो। धनुषा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य माननीय उमाशंकर अरगरिया आफ्नो निर्वाचन क्षेत्रमा यही विगत केही दिनदेखि अविरल वर्षाका कारण कमला नदीमा पानीको चाप एकदम बढी भएर धनुषा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत जनकनन्दनी गाउँपालिका वडा नम्बर 1 इनरवा, मल्हनिया, फुलबरिया, बलहा, कठाल, पत्नुका, खजुरी लगायतका गाउँहरूमा अविरल बाढी पहिरोबाट भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै सम्बन्धित निकायहरूलाई राहत तथा उद्धारको लागि ध्यानाकर्षण समेत गराउँदै जनताहरूको माझमा पुगेर र सरकारले बाढी पीडितलाई समयमै राहत उपलब्ध गराउन माग गरेका छन्।
धनुषा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य माननीय उमाशंकर अरगरिया आफ्नो निर्वाचन क्षेत्रमा यही विगत केही दिनदेखि अविरल वर्षाका कारण कमला नदीमा पानीको चाप एकदम बढी भएर धनुषा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत जनकनन्दनी गाउँपालिका वडा नम्बर 1 इनरवा, मल्हनिया, फुलबरिया, बलहा, कठाल, पत्नुका, खजुरी लगायतका गाउँहरूमा अविरल बाढी पहिरोबाट भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै सम्बन्धित निकायहरूलाई राहत तथा उद्धारको लागि ध्यानाकर्षण समेत गराउँदै जनताहरूको माझमा पुगेर यो आवाज उठाएर समस्या समाधान छिटो गर्नेतर्फ माग गरेका छन्।
बाढी पीडितको पुनर्स्थापनाका लागि सरकारले तत्कालै निर्णय लिनु आवश्यक रहेको बताउँदै अरगरियाज्यूले भन्नुभयो, बाढीले बगाएका घरहरूको अविलम्ब निर्माण गर्नुपर्ने आवश्यक रहेको बताउनुभयो। अरगरियाज्यूले जिकिर पनि गरे, आफ्नो निर्वाचन क्षेत्रको पीडित जनताहरूलाई घर घरमा गई जनताहरूसँग भेटेर समस्या समाधानको लागि आफू संसदमा सानोभन्दा सानो कुराहरूको आवाज उठाउँदै गरिरहेका छु र यो विकट घडीमा यस्तो अवस्था देखेको बेलामा र सरकारले बाढी पीडितलाई समयमै राहत उपलब्ध गराउनतर्फ लाग्ने बताउनुभयो।
यो दृश्यको पुनर्स्थापनाका लागि सरकारले तत्कालै निर्णय लिनु आवश्यक रहेको बताउँदै अरगरियाज्यूले भन्नुभयो, बाढीले बगाएका घरहरूको अविलम्ब निर्माण गर्नुपर्ने आवश्यक रहेको बताउनुभयो।
बाढी धनुषा जिल्लाको जनकनन्दनी गाउँपालिका वडा नम्बर 1 इनरवा मल्हनियाहरूको समावेश गरिएको छ। यसमा माननीय अरगरियाज्यूले घर घरमा गई जनताहरूको दुख पीडा बाँड्दै र आफ्नो निर्वाचन क्षेत्रको पीडित जनताहरूलाई घर घरमा गई जनताहरूसँग भेटेर समस्या समाधानको लागि आफू संसदमा सानोभन्दा सानो कुराहरूको आवाज उठाउँदै गरिरहेका छु र यो विकट घडीमा यस्तो अवस्था देखेको
अरगरियाज्यूले जिकिर पनि गरे समस्या समाधानतर्फ लाग्नुभयो।
ई नरवा चौकी भेल।
बेलामा यो आवाज उठाएर समस्या समाधान छिटो गर्नेतर्फ लाग्ने बताउनुभयो।
देखियौ कतेक प्रशासनिक भवन
यो दृश्य धनुषा जिल्लाको जनकनन्दनी गाउँपालिका वडा नम्बर 1 इनरवा मल्हनियाहरूको समावेश गरिएको छ। यसमा माननीय अरगरियाज्यूले घर घरमा गई जनताहरूको दुख पीडा बाँड्दै र समस्या समाधानतर्फ लाग्नुभयो।